शैक्षिक गुणस्तर सुधारका लागि प्रदेश सरकारले चारवटा शाखासहित शिक्षा निर्देशनालय स्थापना गरेको छ। यो निर्देशनालयमा योजना तथा कार्यक्रम, उच्च तथा प्राविधिक शिक्षा, शिक्षक सेवा र अनुसन्धान तथा तथ्याङ्क शाखा रहनेछन्। कुल 35 जना कर्मचारी रहने निर्देशनालयले विद्यालय क्षेत्र विकास कार्यक्रम, प्रारम्भिक पठनसिप परियोजना, शिक्षाका लागि खाद्य कार्यक्रम लगायतका परियोजना कार्यान्वयन व्यवस्था तथा नियमित प्रतिवेदन तयार गर्नेछ। त्यस्तै प्रादेशिक शिक्षाको गुणस्तर, पाठ्यक्रमको विकास तथा उत्पादनमूलक शिक्षाका लागि काम गर्नेछ। प्रदेश विश्वविद्यालयको स्थापना, सञ्चालन तथा नियमनको व्यवस्था मिलाउने कार्य शिक्षाको प्रादेशिक नीति तथा कानुन निर्माणका लागि मन्त्रालयलाई प्राविधिक सहजीकरण निर्देशनालयले गर्नेछ।
एउटा शिक्षक किताबखाना छ र अर्को शिक्षक सेवा आयोग छ। यो दुईटाका कामहरू यसले गर्ने, प्रदेश स्तरमा यसले गर्ने भनेर किटान गरेको अवस्था छ। शिक्षकहरूको बढुवाका कुराहरू, उनका योग्यता निर्धारणका कुराहरू, क्षमता निर्धारणका कुराहरू, सशक्तिकरणका कुराहरू, उनीहरूको निवृत्ति भरण, पेन्सन, उपदान, सन्तति वृद्धि जति अहिले शिक्षक किताबखानाले गरिरहेको छ।
शिक्षा सेवा आयोग शाखाले शिक्षक बढुवा, शिक्षकको योग्यता निर्धारण, पेन्सन वितरण तथा अनुसन्धान तथा तथ्याङ्क शाखाले शैक्षिक क्षेत्रका समस्याको पहिचान र समाधान गर्नेछ। कर्मचारी व्यवस्थापन भइसकेकाले निर्देशनालय काम अगाडि बढाउने प्रक्रियामा छ।
एउटा ओरिएन्टेसन दिन्छौँ त्यो टिचरलाई, साइन्स म्याथ इङ्ग्लिस पढाउने टिचरलाई ओरिएन्टेसन दिन्छौँ, यसरी यसरी प्रयोग गर्ने। र त्यसले दुर्गम गाउँमा स्कुलमा आज जुन लेसन पढाउने हो त्यसभन्दा अगाडि त्यो मोबाइल एप्स हेर्छ, कसरी पढाउने त्यो बारे, जो दक्ष टिचरले पढाएको मेथड हुन्छ यहाँ त्यो हेर्छ, अनि त्यसका आधारमा त्यसले पढाउँछ। अनि त्यो टिचरले त्यो मोबाइल एप्सको प्रयोग गर्यो कि गरेन भन्ने कुरा चाहिँ एक ठाउँबाट हेर्दाखेरि थाहा हुन्छ, ट्र्याकिङ गर्दा थाहा हुन्छ। अनि तपाईँले चाहिँ यो एप्स युज गर्नुभएको छैन भनेर पनि उहाँलाई चाहिँ वार्न गर्नु।
सामाजिक विकास मन्त्रालयले स्थानीय तहसँगको सहकार्यमा एउटै पालिकाभित्र एउटै पाठ्यक्रम, पाठ्यपुस्तक र पोसाकको निर्धारण गर्ने तयारी समेत गरेको छ। गणित, विज्ञान र अङ्ग्रेजी विषयको अध्यापनका लागि एप निर्माण गरी प्रयोगमा ल्याउने योजना मन्त्रालयको छ। विकास पराजुली, रूपन्देही।